Now welcome to the हैन हाम्रो लास्ट च्याप्टर छ हाम्रो यो अकुलर इन्जुरी भनेर छ है। आँखामा चाहिँ इन्जुरी कसरी हुनसक्छ त है, कस्तो कस्तो खालको इन्जुरी हुन्छ त है, यो कुराहरू छ है। यसो पिक्चर हेर्दाखेरि पनि बुझिन्छ है। पेनिट्रेटिङ इन्जुरी छ हैन, केही गयो भित्रै छिर्यो भने एउटा यस्तो स्वेलिङ इन्जुरी हुनसक्छ हैन हजुरको। अब के हुनपर्छ भन्दा ब्लड ट्रमेटिक इन्जुरी पनि हुनसक्छ है। यसरी चाहिँ हामीले अकुलर इन्जुरीको बारेमा चाहिँ एकदम इम्पोर्टेन्ट छ है। अब यो के हुनसक्छ त भन्दाखेरि अकुलर इन्जुरी टपिकमै है, अकुलर इन्जुरी छ, यो के हुनसक्छ भन्दाखेरि कसरी हुनसक्छ त भन्दाखेरि है ड्यामेज है, ड्यामेज कज्ड है, damage cause due to direct blow भन्छ मेरा है, damage cause due to direct blow of eyes है। अब यसले अकुलर इन्जुरीले आइजलाई मात्र नभएर यो जुन सराउन्डिङ टिस्युजहरू छ है, यता हाम्रो नर्भहरूदेखि लिएर हैन ओभरअल है, ओभरअल सराउन्डेड एडजेसेन्ट टिस्यु र बोनहरूलाई समेत एफेक्ट गर्न सक्छ है। केलाई भने मैले बोनलाई पनि एफेक्ट गर्न सक्छ र टिस्युलाई पनि एफेक्ट गर्न सक्छ है, बोन र टिस्युलाई नै एफेक्ट गर्न सक्छ यसले। त्यो भएको कारणले एकदम सेन्सिटिभ छ यो अकुलर इन्जुरी है। अब यो चाहिँ डिभाइड गरेका छौँ है, हामीले अलिअलि डिभाइड गरेका छौँ पढ्न सजिलो हुन्छ भनेर। फर्स्ट यसको के छ भन्दाखेरि यो के हुनसक्छ, फर्स्ट भनेको यो ट्रोमेटिक पनि हुनसक्छ है, ट्रोमेटिक पनि हुनसक्छ, अरू के हुनसक्छ नन ट्रोमेटिक पनि हुनसक्छ, नन ट्रोमेटिक पनि हुनसक्छ है, ट्रोमा दिने खालको नि हुनसक्छ, नन ट्रोमेटिक पनि हुनसक्छ भनेर पढ्छौँ है। अब चाहिँ हामीले के कसरी पढ्ने त भन्दाखेरि नन ट्रोमेटिक ट्रोमेटिक भइसकेपछि अब हामीले के पढ्छौँ भन्दाखेरि यसमा आउँछ हाम्रो ग्लोब है, क्लोज्ड ग्लोब इन्जुरी, एउटा क्लोज्ड ग्लोब एउटा ओपन ग्लोब है। क्लोज ग्लोबमा के पर्छ र ओपन ग्लोबमा के पर्छ है। No full thickness wound of eye but there is a intraocular damage है। यदि इन्ट्राओकुलर ड्यामेज छ, इन्ट्राओकुलर ड्यामेज है, क्लोज्ड ग्लोबमा के हुन्छ इन्ट्राओकुलर ड्यामेज हुन्छ है। ओपन ग्लोबमा के हुन्छ भन्दाखेरि यसमा के हुनसक्छ भन्दाखेरि आइवाल प्लस है, यसमा के हुनसक्छ आइवाल प्लस इन्ट्राओकुलर हुनसक्छ है, आइवाल प्लस इन्ट्राओकुलर हुनसक्छ भनेर सम्झिनुहोस् है त। अब यसमा है हाम्रो अब फर्स्टमा यसमा के हुनसक्छ कन्ट्युजन है, कन्ट्युजन र सुपरफिसियल फरेन बडी है। क्लोजमा के हुनसक्छ भन्दाखेरि कन्ट्युजन हुनसक्छ, कन्ट्युजन हुनसक्छ, अर्को चाहिँ सुपरफिसियल फरेन बडी है, सुपरफिसियल फरेन बडी हुनसक्छ है, सुपरफिसियल फरेन बडी हुनसक्छ भने यसमा के हुनसक्छ त भन्दाखेरि यसमा हाम्रो दुईटा टाइप पर्छ, एउटा पर्छ ल्यासेरेसन है, थिचिनु है, ल्यासेरेसन है, यसमा हाम्रो ल्यासेरेसन भनेको ल्यासेरेसन, अर्को हुनसक्छ रप्चर, रप्चर है, ल्यासेरेसन रप्चर, र यसमै हाम्रो के पर्छ भन्दाखेरि पेनिट्रेसन है, पेनिट्रेसन है। यति खालको यसो एउटा माइन्ड म्याप चाहिँ बनाउनु छ, यसरी यसरी इन्जुरी हुन्छ भन्ने कुरो मात्र थाहा भयो भने धेरै हुन्छ है। अब आउँछ अलिकति अलिकति हामीले पेनिट्रेटिङ इन्जुरीको बारेमा हेर्छौँ है। Most common of penetrating injury है, पेनिट्रेटिङ इन्जुरी केले गर्दा होला त है, यो पेनिट्रेटिङ इन्जुरीको इक्जाम्पल हो है हाम्रो। यो हाम्रो के छ पेनिट्रेटिङ इन्जुरी छ है। के छ भन्दाखेरि पेनिट्रेटिङ इन्जुरी छ, पेनिट्रेटिङ इन्जुरी भन्छौँ है, पेनिट्रेटिङ इन्जुरी छ, पेनिट्रेटिङ इन्जुरी छ। यो केले गर्दा हुन्छ त भन्दाखेरि नर्मल्ली यो चाहिँ हाम्रो है के हुन्छ चपिङ कटिङ वुड है, यस वुड हैन, मेटल हुनसक्छ, स्टोन हुनसक्छ है, अझै पनि सार्प कुराहरू चाहिँ यसरी झ्याप्प गयो भने त्यसलाई भन्छ हामीले पेनिट्रेटिङ इन्जुरी है। अब अर्को हुनसक्छ के भन्दाखेरि एक्सिडेन्टली पनि जान सक्छ, ल्याजरेसन पनि हुनसक्छ है। ल्यासेरेसन भनेको अर्को स्वेलिङको कुराहरू छ है। यस्तो यस्तो कुरालाई भन्छौँ हामीले के त भन्दाखेरि कमन डायग्नोसिस है। कमन डायग्नोसिसमा नर्मल्ली डायग्नोसिस हुनसक्छ है। अब अकुलर इन्जुरी है, common diagnosis for ocular injury, ocular इन्जुरीको common diagnosis के के हो त भनेर सोध्न सक्छ। अब कमन डायग्नोसिस के हुनसक्छ त भन्दाखेरि फर्स्टमा कर्नियल ल्यासेरेसन है, के हुनसक्छ कर्नियाको के हुनसक्छ ल्याजरेसन हुनसक्छ है, कर्नियल ल्याजरेसन है। अब अर्को आउँछ हाम्रो कन्जक्टिभल ल्याजरेसन है, कन्जक्टिभाको के हुनसक्छ ल्याजरेसन हुनसक्छ, कन्जक्टिभाको ल्याजरेसन हुनसक्छ है। अब अर्को के छ ग्लोब रप्चर है, जुन हाम्रो है। के हुनसक्छ? ग्लोब रप्चर हुनसक्छ है, ग्लोब रप्चर हुनसक्छ। अब अर्को के हुनसक्छ? रेटिनल डिएट्याचमेन्ट हुनसक्छ है। नाममै छ कर्नियल लेजरेसन, कर्नियल लेजरेसन हुनसक्छ, ग्लोब रप्चर हुनसक्छ। कर्नियल लेजरेसन भनेको एकदम इन्टेन्स पेन हुन्छ र यसमा के हुन्छ भन्दाखेरि फोटोफोबिया है, लाइटसँग एकदम पेसेन्टहरू फोबियामा जान्छन् है। र यसमा के हुन्छ? रिड्युस हाम्रो भिजुअल एक्विटी है, कर्नियामा प्रब्लम छ त्यही भएर रिड्युस भिजुअल एक्विटी हुन्छ भनेर सम्झौँ है। अर्को चाहिँ हाम्रो कन्जक्टिभल लेजरेसन, कन्जक्टिभल लेजरेसनमा के हुन्छ? अकुलर इरिटेसन हुन्छ, एकदम इरिटेसन हुन्छ, फरेन पेन हुन्छ, यी कुराहरू चाहिँ हाम्रो यसमा हुन्छ। ग्लोब रप्चर भन्छौँ होइन, ग्लोब रप्चरमा के हुनु पर्यो? रप्चरिङ हुन पर्यो, रप्चरिङ हुन्छ, आई मेम्ब्रेनहरू टोटली डिसइन्टिग्रेटेड हुन्छ। रेटिनल डिएट्याचमेन्टमा के हुन्छ भन्दाखेरि disorder of eye in which retina peels away है, रेटिनाको के हुन्छ? पिल्स अवे हुन्छ मुभमेन्ट चाहिँ, यसरी चाहिँ बुझौँ है त। अब है, अब हामीले अलिअलि है, अलिअलि भनेको हामीले केमिकल है, अब कर्नियल एब्रेजन भनेर छ होइन नर्मल्ली होइन। अर्को चाहिँ के छ भन्दाखेरि हाम्रो केमिकल इन्जुरी पनि हुनसक्छ है, केमिकल इन्जुरी पनि त हुनसक्छ नि होइन, केमिकल इन्जुरीको बारेमा पनि होइन, केमिकल इन्जुरी पनि हुनसक्छ, आँखामा कुनै केमिकल गएर केमिकल इन्जुरी पनि हुनसक्छ है, केमिकल इन्जुरी हुनसक्छ। यसले पनि के गर्छ भन्दाखेरि हाम्रो कर्निया यिनीहरूदेखि लिएर सबै कुराहरू के गर्न सक्छ, एकदम फिट गर्न सक्छ है। अब अकुलर एमर्जेन्सीमा है, अकुलर एमर्जेन्सी भन्छौँ हामीले, अकुलर एमर्जेन्सी है। अकुलर एमर्जेन्सीमा के छ भन्दाखेरि नर्मल्ली है, अकुलर एमर्जेन्सी भनेको एमर्जेन्सी केस छ भने एमर्जेन्सी केस है, एकदम एमर्जेन्सी केस छ, एकदम सेन्सिटिभ कुरा छ आँखा, त्यही भएर एमर्जेन्सी केसलाई मिनटभित्र सल्भ गर्न पर्यो है। यसरी चाहिँ हामीले अकुलर केस होइन, अकुलर एमर्जेन्सीको केसहरू हुन्छन् है, आर्ट्री अक्लुजन हुनसक्छ। यसमा के के पर्छ त भन्दाखेरि है, यसमा के के पढ्नुभयो त होइन, एमर्जेन्सी केसेसमा हामीले पढ्नुपर्ने के छ भन्दाखेरि के हुनसक्छ भन्दाखेरि एमर्जेन्सी केस है, एमर्जेन्सी केसमा के के हुन्छ त भन्दाखेरि यसमा हुन्छ हाम्रो रेटिनल आर्ट्री अक्लुजन है, रेटिनल आर्ट्रीको के भयो? अक्लुजन भयो भने है, रेटिनल आर्ट्रीको अक्लुजन भयो भने है। अर्को के भयो भने इन्डोप्थाल्मिस है, इन्डोप्थाल्माइटिस भयो भने, अर्को चाहिँ ग्लाउकोमा भयो भने है, माइक्रोबियल केराटाइटिस भयो भने, माइक्रो केराटाइटिस भयो भने है, माइक्रोबियल केराटाइटिस भयो भने, अर्को चाहिँ हाम्रो ग्लाउकोमा भयो भने है, माइक्रोबियल केराटाइटिस र ग्लाउकोमा, यिनीहरू कुरा चाहिँ इम्पोर्टेन्ट छ है त। यति कुरो भइसकेपछि अब हामी let's go into the quad है। क्वाडमा जान्छौँ। Which injury is most harmful to eye भनेर क्वेसन सोधिसक्यो। सबभन्दा इन्जुरी भनेको के त भन्दाखेरि हाम्रो अल्काली एट्याक है। Alkali is more dangerous than acid in attack in our eye है। हाम्रो अल्काली एट्याक चाहिँ इम्पोर्टेन्ट हुन्छ, हामीलाई एसिड एट्याक लागे पनि आईको लागि चाहिँ एकदम अल्काली एट्याक चाहिँ इम्पोर्टेन्ट हुन्छ, एकदम डेन्जरस हुन्छ। पेनिट्रेटिङ इन्जुरी सिन इन है, पेनिट्रेटिङ इन्जुरी कतिखेर देखिन्छ भन्दाखेरि क्लोज ग्लोब इन्जुरी, मैले टाइप देखाइदिएको थिएँ, सर हेर्नु होला है त। अब आउँछ हाम्रो चेरी रेड स्पट है, एकदम यो क्लिनिकल डायग्नोसिस क्वेसन हो। चेरी रेड स्पट केमा देखिन्छ भन्दाखेरि सिआरएओ क्राओ भनेर सम्झिनु होला है, क्राओमा देखिन्छ भनेर सम्झिनु होला है त। क्राओमा चेरी रेड स्पट देखिन्छ है, क्राओ। अब आउँछ retained intraocular copper foreign body causes होइन। अब रिटेन्ड यो कहाँ कज गर्छ भने चाहिँ क्याल्कोसिस बल्बी है, क्याल्कोसिस बल्बी भनेर सम्झिनु होला। इन्ट्राओकुलर कप्पर छ, कप्पर भइसकेपछि के खोज्न पर्यो, कप्पर खोज्न पर्यो, क्याल्कोसिस बल्बी। अब आयो हाइपोफेन। हाइपोफेन कहाँ देखिन्छ भनेर सोध्छ। हाइपोफेन is seen in होइन स्क्लेराइटिस है त। स्क्लेराइटिसमा के देखिन्छ हाम्रो हाइपोफेन देखिन्छ है। हाइपोफेन चाहिँ कहाँ देखिन्छ, हाइपोपाइन भने हाइपोपाइन चाहिँ स्क्लेराइटिसमा देखिन्छ भनेर सम्झिनु होला। Corneal abrasion should be treated with है। कर्नियल एब्रेजन छ, एकदम इम्पोर्टेन्ट केस हो यो कर्नियल एब्रेजन है। सो it's होइन, कर्नियल एब्रेजन चाहिँ हाम्रो के हुनपर्छ विथिन our है। कर्नियल एब्रेजन छ भने आवर एक घन्टाभित्र हामीले ट्रिट गर्नुपर्छ। Sudden painful loss of vision, एकदम sudden painful loss of vision केले गर्दा हुन्छ भन्दाखेरि एसिजीले गर्दा हुन्छ भनेर सम्झिनुहोस् है। एसिजी कम्पनी भनेर लस अफ भिजन यसले गर्दा हुनसक्छ। अर्को आउँछ photo retinitis is cause due to the exposure of है। फोटो रेटिनाइटिस भन्ने डिजिज छ। फोटो रेटिनाइटिस केले गर्दा हुन्छ भन्यो भने आइएफले गर्दा हुन्छ है, इन्फ्रारेड रेडिएसनले गर्दा हुन्छ। अब आउँछ suddenly painless loss of vision है। पेनलेस लस अफ भिजनलाई भन्छौँ सिएसआर है। CSR is painless loss of vision है। पेनफुल लस अफ भिजनलाई एजिसी एसिजी है। यसरी चाहिँ सम्झिनु होला है त। Thank you.